4 वर्षसँगै रिलेसनसिपमा बसेर हाम्रो ब्रेकअप भएको थियो। त्यस कारणले 4 महिनासम्म हामीले भेटघाट गरेन। 4 महिनापछि मैले आफ्नो गर्लफ्रेन्डलाई फकाएर त लिएर आएँ, तर मेरो आमासँग भेटघाट चाहिँ गराएको थिएन। फाइनली आज 4 महिनापछि मेरो मम्मी र मेरो गर्लफ्रेन्डको भेटघाट भयो। गाइज, मनिषालाई आज हाम्रो होटेलमा लिएर आएको, यिनलाई बेसरी लाज लाग्यो अरे। मम्मीले यहाँ मैदा डल्लो पार्नु भएको, मैले बेलिरहेको छु, मनिषाले यहाँ बुट्टा भरिरहेको छिन्।
नाइटल भित्रै खा दाइ।
मनिषा चाहिँ मलाई भेट्ने भएर यस्तो मेकअप गरेर राम्री भएर आएको थिइन्, तर लास्टमा गएर यी।
राम्रै भइरहेको लास्टमा गएर यहाँ हेर्नु न, झन् भाँडालाई पो मेकअप गरिदिनु लाग्यो त मैले त।
Alright guys, welcome to my YouTube channel and the vlog. I hope हजुर सबै सन्चै हुनुहुन्छ। म पनि एकदम सन्चै छु। सो आज भण्डार जान लागेको, अनि यहाँ सन्चै भात देख्न सक्नुहुन्छ। कट्टुम्यान भए आज त गोडासम्म कट्टु पनि फेरि गोडाभन्दा तल। ल जाउँ जाउँ जाउँ, सेक्सी कट्टु खै कट्टुभन्दा तल
सेक्सी कटुले
निचे ऱ्यापको माया
लगाइ जानु पऱ्यो।
गरिब भनेको गोजी पनि उल्टो बनाएर हिँड्ने।
भर्खरै निक्ल्यो कि गोजी त।
भयो नि बगायो जस्तो।
नगर्ने यार।
Don't do this.
Yeah okay.
Okay ल गाइज, जाने अब भण्डार जानु पऱ्यो। अनि त्यसपछि अहिले त कतिखेर आउँछस्?
म भर्खरै जाने भनेको मलाई रोक्दैन अरे। म ट्र्याक लाएर आइहाल्छु कि नाइ कि हेर्न हाल्छु,
के हुन्न कि यतिकै हिँड्न मुला, त्यो झर्दा त झर्दैन म्याचले होइन। आज हजुर
यसले त झारेर फर्किहाल्ने त नि, यसले त झारेर
ट्र्याक लाएर आउँछु कि
त्यस्तै म झर्ने आएँ नि तिमीहरू,
फर्किहाल्ने।
अघि त्यही भएर त ट्र्याक लाएर आउँछु।
मलाई मात्रै पुऱ्याउनु जानु। ल ल बाई, कुदाउने
बस छिटो आइज भनेको,
जा बार लुगाहरू धो, जा जा लुगा धो, लुगा धो, ल जाउँ हामी जाउँ।
छिटो आइज ल, आइहाल्ने हो कि त्यसले झारेर।
अँ खासमा कहाँ जानु लाग्यो भने साथीहरू, मलाई पुऱ्याउनु जानु लाग्यो केटाहरू यिनीहरू। ए म चाहिँ जानु पऱ्यो, मम्मीले पुऱ्याउनु भयो। अनि आज यस्तो भयो कि तिन तिनवटा मिनी भ्लगहरू एडिट गर्नु थियो, टाइम बहुत लाग्यो। त्यही प्रमोसनको भिडियोहरू थियो नि त, त्यो भएर अलिकति सोचेर मिलाएर गर्नु पऱ्यो नि त, त्यही भएर हो। अनि त्यसपछि लाग्यो यार धेरै नै।
टाइम कति लाग्यो टाइम?
अनि फेरि अनि नुहाउन पनि थियो, नुहायो, जुत्ताहरू धोयो, त्यही भएर ढिलो भयो।
धेरै लाग्यो?
12 बज्यो अहिले, बज्नु लाग्यो, 12 बज्नु लाग्यो।
बसेको छैन तैँले।
सो अब चाहिँ हामी जाने भण्डारा। अनि आज प्लस पोइन्ट के भयो भने आज चाहिँ मेरो बिदा नि त बिहानै बेलुकै, त्यो भएको भएर मजाले भिडियो एडिटिङ गर्न पायो। सो यहाँ छौँ हामी तिनजना। अँ चल्न फेरि यो जान्ने भन्छ क्या यसो फेरि मैले होइन।
ल्याउनै गएको अरे क्या अनि मजा आउँछ।
अनि फेरि
ए
ल पेट्रोल
र ल ल तिमीहरू अहिले आउँदा म भण्डारासम्म पुग्नु पऱ्यो, आउँदा जे गरे पनि भयो नि।
हाल्नु न।
ल ल let's go guys.
भइसक्यो, अब म हालिदिन्छु।
जाम भा, भोक लाग्यो, भात खाएर काम दाम भ्याउनु पर्छ।
भ्याएर फेरि प्रेसर कुकरमा खाएको।
2 बजे भात खाँदै हुनुहुन्छ मम्मीले, मैले चाहिँ अहिले खाएँ 1:30 बजीतिर। अनि प्याज मोमोको लागि कटिङ हानेर बसेको। अनि त्यसपछि गाइज मनिषा पनि आउँदैछिन् है। अब चाहिँ after so many long days भन्दा नि लङ मन्थ पछि बल्ल भिडियोमा मम्मी र मनिषा एक फ्रेममा। Are you excited? ए भनौँ न, सिका निस्काएर क्या भ्यात त त्यो दुधमा। ल त्यो हेर्दै गर्नुहोस् है त, आजको भ्लग एक्साइटिङ हुनेवाला छ सुरुमै भने, किनभने आज हुन्छ नै। च्याउले हो यी चियालाई म जिस्काउँछु अब। अलिकछिनमा फेरि मलाई जिस्काइदियो अरे क्या, आएर देखा भाइ। फेरि आइज बाबु आइज। ए एटिट्युड हेर्नु न मेरो एटिट्युड। ए अब बा हाले होइन। ल गाइज मनिषा आइन्, ल हेर्नु त ल, होटेलमा लैजा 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 भनेको यत्रो महिना भयो, अहिले आज होटेलमा पनि आयो।
आयो नि भाँच्नु लाग्यो म, किनभने राम्रै भइरहेको थियो।
ए ल गाइज मनिषा चाहिँ मलाई भेट्ने भएर यस्तो मेकअप गरेर राम्री भएर आएको थिइन्, तर लास्टमा गएर यी।
राम्रै भइरहेको लास्टमा गएर यहाँ हेर्नु न, झन् भाँडालाई पो मेकअप गरिदिनु लाग्यो त मैले त।
ल कस्तो फिल भइरहेको त तिमीलाई आज यहाँ आएर?
म चाहिँ रमाइलो लाग्यो मलाई।
रमाइलो लाग्यो?
अँ छिटो आएको नि म, अनि आउनु भनेर टाइम छ, भोलिबाट फेरि टाइम हुँदैन।
तिमीले मेरो लुम्बिनीको हेऱ्यौ चलपल कस्तो चलिरहेको थियो, कस्तो खतरा होइन त, फेमस।
अँ मान्छे त के त्यत्रो
कस्तो लाग्छ यस्तो देख्दाखेरि, आफ्नो बोयफ्रेन्डले यस्तो गर्दाखेरि?
प्राउड फिल लाग्छ नि मलाई, राम्रो लाग्छ।
कति मिहिनेत गरेँ नि मैले यो मुकाम हासिल गर्न।
त्यही भएर दुब्ला धेरै मिहिनेत गरेर पातले भए, पातले धेरै भएर काले भए
हो यस्तो हो क्या, टेन्सन धेरै भयो भने दुब्लाउँछ नि त मान्छेहरू, मेहनती हार्डवर्किङहरू। म आफूलाई ध्यानै दिन पाएन, अब चाहिँ म ध्यान दिन्छु है गाइज है।
अब काम मात्रमा नभएर आफ्नो शरीरलाई पनि ध्यान दिनु पर्ला, हल्का दुब्लायो कि
अलिकति साह्रै दुब्ला
के साह्रै यतिकै त ठिकै हो। मान्छेहरू जम्मैले तिमीलाई त अहिले कति ह्यान्डसम भए अहिले नै ठिक मोटो भन्दाखेरि भन्छ। अनि तिमी
तिमी ह्यान्डसम त ह्यान्डसम हो नि, तर अलिकति धेरै यस्तो जाडोमा न घाममा नि खोइ कालो भएको त नि।
हो कस्तो कालो भएर नि भएछ।
साबुन यति हो, अरू छैन नि।
लिएर आउने आएर यिनले भाँडा धुन लाग्छिन्। ल रमाइलो लागेको छ यिनलाई। अब अगाडि चाहिँ अलिकति प्याक छ कि गाइज, मम्मी त्यहाँ के अरे मोमो दिँदै हुनुहुन्छ, त्यही भएर यिनलाई चाहिँ यहाँ भाँडाहरू नि यस्तो जुठो छ नि त मोमोको भाँडाहरू, त्यो भएर धुनलाई यहाँले आइहाल्यो नि। अहिले म मम्मी र मनिषाको भेटघाट चाहिँ अहिले देखाउनुला पनि होइन, अनि त्यहाँबाट हेर्नुपर्ने हुन्छ। धेरैभन्दा धेरै माया दिनु होला, त्यही हो, अरू त के भन्ने हो र। सो आज यिनले यसरी फुर्सद मिलाइ भएर आयो हो। अब मान्छेहरू नेगेटिभ कमेन्ट गर्छ, आमा चाहिँ यता काम गर्ने किन हो, के गर्लफ्रेन्डलाई चाहिँ भेटाउनु नलाने भनेर। ल यही रिजन भन ल तिमी आफै।
रिजन काम गर्छु नि त मैले पनि, अनि आउन भ्याउँदिनँ।
भ्या बेलामा नि राति हुन्छ।
भ्या बेला राति हुन्छ, अनि मम्मी यता भण्डारा हामी आयो भने म खुरखुरे आउँछु सम्म।
मम्मी अब यस्तो अब यिनी भ्याउँदैनन् आउनुलाई, राति हुन्छ आउँदाखेरि, कहिलेकाहीँ आउँदाखेरि। अब राति आए बेलामा यहाँ आउन नि मिलेन, साधन छैन हाम्रो। अब मम्मी उहाँ जान नि मिलेन, बिहानै पसल खोल्नु पऱ्यो, राति ढिलो बेरसम्म पसल खुल्लै राख्नु पऱ्यो। त्यही भएर यता न उता साधनको कारणले यताबाट उता नि आउनु नमिल्ने, उताबाट यता नि जान खै के हो, यताबाट उता जान नमिल्ने, उताबाट यता आउन नमिल्ने, त्यही रिजन हो गाइज। पछि पछि मैले एउटा साधन लिएँ भने सबै सल्भ हुन्छ, अनि त्यहाँबाट त जे होस् राम्रै हुन्छ, त्यही हो रिजन भनेको है। ऊ पनि बिजी आफ्नो काममा, मम्मी पनि बिजी आफ्नो काममा। अब म त यताउता दुईतिरै भेट्न पाइहाल्छु, मम्मीलाई नि मनिषालाई पनि। ल गाइज, मम्मी मनिषा पछाडि भाँडा धुँदैछिन्, यहाँ चाहिँ मम चाउमिन बनाउँदै, बनाउनुहोस् चाउमिन बनाउनुहोस्। म चाहिँ यहाँ चटपटको लागि कटिङ हान्दैछु। सो यहाँ मोमोको किमा रेडी छ मोमो बनाउनको लागि।
म चाहिँ अब मैदा मुस्छु, अनि सानोले चाहिँ यहाँ किमा रेडी गरेर राखेँ। बाटो लिन गएको छ, म मैदा मुस्छु, कालो मैदा मुस्छु।
मैदा मुस्ने, सबले मैदा मुस्छिन्। त्यो पहिला साबुन भिजाउनु पऱ्यो, भाँडो धुने साबुन। अब मोमो पनि बनाउँछिन् मनिषाले। ल है त, म चाहिँ अहिले दुध लिएर आएको, टक्क 4 लिटर दुध सकिएछ कि। सो त्यो भएर फेरि थप होटल नै प्याक छ, छिटो गएर काम धाम भ्याउन, मोमो बनाउन। सो ल गाइज, अहिले यहाँ अलिकति खाली भएको छ होइन, केही पकाउनु पर्ने भएको छैन, त्यही भएर यही बेला मोमो बनाउने
पानी छैन कि आउँदैन होला।
छ। सो अब यहाँ मोमो बनाउने झ्याप जुप लगाएर तिनजना भएर हेर्दै गर्नुहोस्। अब यहाँ टक्क दुईजना एउटै फ्रेममा आएन है अझै पनि है, मम्मी र मनिषा। ल आए फ्रेममा खै त खै, ल हक गर नि त मम्मीलाई, हक गर।
यस्तो चिल्लो हात यसरी
के भन्नु दल देऊ जम्मै। ए
कति पछि भेटियो, 4 महिना 5 महिना पछि।
ल ल ल फेरि तिनजना, ल तिमीहरू दुईजनाले मलाई हक गर ल। 1 2 3। ए गाइज, पानी भर्दै हामी दुईजना, हामी दुई दाजुभाइ।
दाजुभाइ, कस्तो दाजुभाइ हो र?
ल ल चल्ता है, बाई बाई।
भन्छ
भाइहरूले नि भिडियो हेर्दो रहेछ, खुसी लाग्यो आउँदै गर है। कहाँदेखि भाइ, घर कता?
हाम्रो लोथर।
ए लोथादेखि हो। ल गाइज, भाइहरूले हेर्दो रहेछ भिडियो, खुसी लाग्यो मलाई, जे होस्। ल आउँदै गर बेला बेला भाइ होइन। ल भाइ ल सधैँ हेर्नु पऱ्यो नि त्यहाँ। मान्छेले अर्को लट नि भाँडा धोइरहेको छ नि। ल त्यो धोइरहँदाखेरि तपाईँ उस बनाउनु, त्यो डल्लो बनाउनु कसलाई बनाउनु चाहियो?
चटपट रे के ओडामा फेरि काट्न त डल्लो बनाऊ।
ए त्यो डल्लो बनाउनु तपाईँ, म काटिदिँदै गर्छु। मोमो खान आउनु भयो फेरि, अघिको लिन आउनुभयो आन्टी,
ए मासु डल्लो पारेको यिनीहरू म छिटो छिटो बनाएँ।
अहिले भर्खरको यहाँ, अहिले भर्खरको। सो यहाँ बनाएको बनाइ बनाएको बनाइ बिजी।
आइसक्यो।
जे होस् आउनु आउनु, हामी त्यस्तो वाक्क दिक्क लाग्दैन, मेरो खुसी लाग्छ फेरि है, आउनुहोस्।
माया गरिदिनु, माया गरिदिनु भएमा।
अँ
सफा गर्ने चाहिँ वेटर
वेटर, के को वेटर? यहाँको ओनरै म हो होटेलको।
चिया ल्याइदिनुहोस् न मलाई, चिया ल्याइदिनु न मलाई
होटेलको ओनरलाई यहाँ वेटर भन्छ
वेटरजी।
यो होटेल कसको भन्नु त? अनि वेटर भन्छ मलाई।
मम्मीको मम्मीको तिमी त तलब होइन त नि।
हो क्लबमा हो, पार्टी पब।
म चाहिँ काली मान्छे अब यो खाने चिया मेरो यतापट्टिको म सेतो खाने। वाउ, जाडोमा चिसो चिसो, ए तातो तातो चिया।
जाडोमा चिसो चिसो चिया अरे के, जाडोमा तातो तातो चिया।
ल गाइज, सो गाइज चिया खानु पऱ्यो कि मैले प्याज भर्खरै चटपटको लागि जम्मै कटिङ हानेर आएको छु। सो मम्मीले चाहिँ घोलेर दिनुहुन्छ। मोमो बसालिसक्नु भयो, अब फेरि मोमो बनाउनु हो, मोमो बनाउने अनि त्यहाँबाट जाने। चार बन्नु लाग्यो।
मैले वाउ, क्रिम त धेरै
ओ किरी मेरो। ल गाइज कटिङ हानेको हानेको म त यी कटर हेल्पर यहाँको
कटिङ म्यान। अब के कट गर्नु लाग्यो अब यो फेरि?
चटपटको लागि फेरि
ए
मेरो यता सुन, यता देखो, मेरो पसलको हेल्पर हो यो भाँडा धुने र काट्ने हो।
अँ के अघि त त्यो ओनर रे, तिमी त होइन के,
के अरे हेल्पर के म होइन,
तिमी तलबमा बस्या हो क्या, मम्मीले तलब दिनुहुन्छ
मम्मीले चटपट
बिहान बेलुका खाना हो।
मात्र, त्यति हो। मामा
अनि पैसा नि लिनुहुन्छ भनौँ न, उल्टे उल्टे हेल्परबाट पैसा।
आमा अनि कहिले कहिले लिनु पऱ्यो नि त नि तिमी।
अझै कुन मगर
अझै ल ल
ल आन्टीले नि हेर्नु भएको अरे।
म चटपट बनाउँदैछु।
मम्मी चटपट मम्मी यता म चाहिँ
मनिषाले मोबाइल हेर्दैछिन्, कामै गर्दिनन् उनले। अहिलेसम्म भाँडा पनि धोइनन्, यत्तिकै बसेर हुन् पछाडि।
ला
जोकिङ कता हो खै, जस्ट जोकिङ हो है।
यता हो चाहिँ सादा चटपट।
अनि त्यहाँबाट
पाकिसक्यो।
म त केही बोल्नै आएन के।
कस्तो फिल भयो तिमीलाई मम्मीसँग भेटेर?
अब
चटपट देखाउनु मम्मीलाई देखाउनु।
लाज लाहा मलाई,
किन
खै किन किन धेरै पछि आएको भएर।
गाइज मनिषालाई आज हाम्रो होटेलमा लिएर आएको, यिनलाई बेसरी लाज लाग्यो अरे। बहिनी आउनु भयो
ल मम्मीले ल्याउनु भयो।
दुई ठाउँ मगाएको थिएँ, एक ठाउँ
ओ चटपट पार्टी
ए चटपट दिनुभयो मम्मीले मलाई, चटपटे।
ल खाऊ तिमीहरू।
कति खाने त साना त खाएको खायो, भर्खर चिया खायो।
खाऊ न, आऊ।
तिमी खान्छ खान्न? यो त तिमीले खाने चटपट हो यो?
होइन मेरो स्पेसल चटपट होइन यो।
होइन है, तिम्रो स्पेसल चटपट त होइन यो।
ल ल ल ल हेर्नुहोस्
ल
नजिकै नै उनीहरूको घर हो।
मिठो
बिहान बिहानै गएर बिहानै बिहानै आउनु।
भयो। अब मोमो बनाउने झ्यापझुप लगाएर केमा है भर्खर मुसेर यहाँ राखेको थिएँ। ल जी तिनजना भएर पार्टनरसिपमा अब यहाँ मोमो बेल्न लाग्यो। मोमो मम्मीले यहाँ मैदा डल्लो पार्नु भएको, मैले बेलिरहेको छु, मान्छेले यहाँ बुट्टा भरिरहेको छिन्।
लाइटर भित्रै छ दाइ।
सो तिनजना मिलेर झ्यापझुप झ्यापझुप काम भइरहेछ होइन, हेर्दै गर्नुहोस्। ल हाई भन ल ल ल मेरो हात अलिक चिल्लो लाग्यो भाइ। ल हेर्दै गर भिडियोहरू, यस माया छ भाइहरूलाई है। ल भाइ ल,
ल
ए मलाई भेट्न आएर रहेछ कि भाइहरू। ल मोमो पनि पाक्यो सरको ल ल ल यहाँ पनि बन्दैछ।
प्याकिङ हो,
ल है ल गाइज आउनुहोस् क्याममा।
सुप तातिन
अब यो
मोमो खाइरहनु।
ल ल ल ल गाइज फाइनली ए बज्यो
उठ्नु बजै, उठ्नु
उठेर
देखिँदैन,
उठ्नु क्या देखेन।
उठ्न हो त्यसरी।
देखाएन के, बल्ल देख्यो बल्ल देख्यो।
ल ल
ल आल्ता ल।
ल गाइज हेलो,
हेलो ल ल
धेरै पछि बल्ल सबैजना फ्रेममा आयौँ हामी।
ल
ल है माया छ, माया सबैलाई।
सबैजनाले माया गरिदिनु होला अझै पनि है।
ल गाइज हामी कुरकुरेदेखि अटोमा जाँदैछौँ। अब घर गएपछि भेटौँला है त। सही आज के के प्लान थियो जम्मै चौपट भयो। हेलो गाइज, हेलो भन न।
हेलो
पानी भर्न जानु लाग्यो गाइज, यतिखेर आएको 6 बज्न लाग्यो। पानी भर्न जाने, मान्छेले पानी भर्छिन्, म चाहिँ माथि काले भाइ घर जान्छु। काले भाइहरूको चाहिँ पसल छ क्या साथीहरू, त्यहाँ गएर मासु लिएर आउने, आधा किलो मासु अनि दाल लिएर आउनु पऱ्यो। सन्दीप भाइ पनि त्यहीँ रहेछ, अहिले भर्खर भिडियो कल गरेको थियो।
100को मात्रै
100 मात्रै लिएर आउने, ल ल 100को लिएर आउने रे। ल मासु लिन जानु पऱ्यो, केटाहरूलाई नि भेटाउँछु देखाउँछु। सो सपोर्ट हान्नु पऱ्यो है त सबै साथीहरूलाई हजुरहरूले होइन। के छ हालखबर?
त्यहाँ गएर छिट्टो आउने नि लिएर।
चल त आधी घन्टा एक घन्टामा।
भण्डारे
मासु काट्नलाई टाइम लाग्छ नि त, कुखुरा भुत्लाउनु पऱ्यो, तताउनु पऱ्यो।
हो, कहिले पर खाने नि अनि कहिले सुत्ने, भोलि जानु परेन।
ल ल गाइज, ल स्यान्डी चोरलाई देख्न सक्नुहुन्छ हजुरहरूले। हाई गाइज भन।
Hi guys,
ल गाइज स्यान्डी बाई।
सन्दीप। म त फेसबुकको नाम नि स्यान्डी भ्लग राखिदिएँ।
नाइस।
बाल भएन
यहाँ मासु लिन आएको। यो कसको पसल हो भन्दा न?
त्यो अनुप छेत्री दाईको पसल हो।
खै त त्यो
खै
हाई बोलो भाइ। फुल भ्लग हो के?
मेरो भ्लगमा त उस यार भल्गर वर्ड छ।
ए के कुन के बोल्दैछ त नि?
तैँले रे तपाईँले हो धेरै।
मैले बोल्दा। लगाइजी दाल र मासु लिएर आएँ। मान्छेले 100 लिएर आयो भने मैले आधी किलो लिएर आइदिएँ। अब ल्याएपछि झ्याप्प खाइदिउँ न त भन्ने कुरो हो होइन। सो म जाँदैछु मन्सालाई टक्क, मन्साले खाना बनाउँछिन्, म भिडियो एडिट गर्छु फुल भ्लग अनि हालिदिन्छु। लगाइजी मन्साले चाहिँ साग टिप्ने छिन्।
भ्याउँदैन, साग पनि छिप्पिसक्यो क्या, नखायो भने त यो फुलिसक्यो, यस्तो भइसक्यो।
राति राति के अन्त अब भ्याउँदैन दिनभरि, यस्तै छ, गाह्रो छ, गाह्रो गर्नै पर्यो नि होइन त काम। सो लगाइजी भात तरकारी दिन सक्नुहुन्छ, साग छ, तोरीको साग, त्यहाँबाट मासु कुखुराको, दाल छँदैछ।
राख्नेहरूलाई खान्छ।
उसले कति खाना भ्याउने हो र। सो या त्यो अब भाँडा नि भिडियो अपलोड भइरहेछ युट्युबमा, लास्टै टाइम लाग्यो कि टिकटक इन्स्टा फेसबुकहरूमा त हालेँ, युट्युबमा चाहिँ अलिकति टाइम लाग्यो किनभने भ्लग लामो छ। त्यही हिजो लुम्बिनी गएर आएको, आज यहाँ मम्मी र मन्साको भेट भयो, तर भ्लग भने अस्तिको हालिरहेको छु कि मैले, किनभने हिजो त अब दिनभरि त्यसै भयो, भिडियो गरेन, भ्लग हाल्ने कुरै भएन होइन। हिजो दिनभरि त भिडियो एउटा नि एडिटिङ गरेन, कसरी हाल्ने त, राइट? सो त्यही भएर आज बिहानभरि लागेर मिनी भ्लगहरू एडिट गरेँ। त्यसपछि अघि दिनभरि होटलमा काम गरियो, आएर अनि भ्लग एडिट गरेर हालिदिएको। सो मन्साले पनि खाना बनाइन्, मन्सा आयो भने धेरै सजिलो हुन्छ क्या मलाई, भिडियो एडिटिङ गर्दाखेरि टाइम लाग्छ नि त, अनि खाना बनाउने टाइम जोगिन्छ मलाई, ठ्याक्कै एडिट गरेर खाना खान पाइन्छ यसरी होइन। सो या खाना त्यसपछि तिमीसँग पहिला म खान्छु, ल्याऊ मलाई
हात मेरो फेदापट्टिको फुक्छ क्या पकाए।
तल देखाउनु पहिला।
ल
ल यसरी टक्क दाल हालिसकेँ, सागी। ल कस्तो हुन्छ है त साग तिम्रो।
हो,
एज अलवेज सधैँ है बबाल भएको हो भन्नै पर्दैन है, सधैँ मिठो हुन्छ। दामी। कति दिन भएको नखाएको तिम्रो आज?
एक हप्ता
मजा आयो, मजा आयो, मजा मजा। खाऊ।
मैले पकाएर नखाएर सानो दुब्ला क्या। म भएन भने खानै खान्न तिमीले, अनि एक्लै हुन्छ, के के खान्छ खान्छ, भए जस्तो कहाँ हुन्छ त नि।
यसो छ के गर्नु हजुर?
खान्न म भएन भने त खाँदै खान्न, कहिले कहिले हो जाँगर लाग्यो भने।
आजकल नि यो भिडियो एडिटिङले गर्दाखेरि मलाई ओभर टाइम लाग्छ है खाना। पहिला त फ्याट्ट फ्याट्ट बनाएर खान्थेँ, हजुरहरूले देख्नुभयो होला मिनी भ्लगहरूमा। आजकल त गाह्रो छ है। तिमीलाई रमाइलो लाग्यो आएर?
अँ कहिले आउनु जस्तो भइरहेको थियो,
मजा आयो।
मजा आयो।
सो त्यही हो, जे होस् रमाइलो, खुसी लाग्छ सँगै भए, सँगै बस्दाखेरि होइन।